साथीहरू, welcome to my new video. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अनि हामी चाहिँ दिदीहरू बिरामी हुनुहुन्छ।
चुन्नी लाउने होइन? चुन्नी यसलाई बोक्ने होला त अहिले।
नै लग्न त। अनि बिरामी हुनुहुन्छ अनि मेरो भाइ पनि बिरामी छ अनि त्यही भएर हस्पिटल जाँदैछौँ हामी चाहिँ।
अहिले बोक पनि छैन, चुन्नी छैन, के लाउने
अनि बिरामी हुनुहुन्छ यहाँ दुईजना, हामी चाहिँ हस्पिटल जाँदैछौँ साथीहरू, रेडी भएर।
हिँड छिटो औषध जाने।
जाने कि नै? जाम त, हिँड आऊ।
हिँड, औषध जाने कि, हिँड छिटो, चप्पल लगाउनु।
हामी चाहिँ साथीहरू यता हस्पिटलतिर आएको छौँ, नामताका भन्ने। म चाहिँ फर्स्ट टाइम आएँ, हेर्न सक्नुहुन्छ यो वडा कार्यालयहरू उतातिरको। यो चाहिँ हस्पिटल रे। अनि उता दिदीहरू चाहिँ भित्र चेक गराउँदै हुनुहुन्छ। मलाई त झ्याउ लागेर, कस्तो गर्मी छ नि त, पङ्खा भित्र मात्रै रहेछ, बाहिर हिँड्छ। अनि बाहिर अलि हावा आइरहेको थियो कि, अनि त्यही भएर हावा खान आइरहेको थिएँ म चाहिँ। दिदी र भाइ उता बस्नु भएको, चेक गराउँदै हुनुहुन्छ। म चाहिँ यता बाहिर छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ आउनु लाग्नु भएको, झ्याउ लाग्छ कि। ओ गर्मी छ नि, एकछिन बस्न सकिन्न, मरिन्छ होला यो गर्मीले त। त्यही हामी यस्तो घाम छ, हेर्न सक्नुहुन्छ, मेरो हालत हेर्न सक्नुहुन्छ। यस्तो घाम छ साथीहरू, मरिन्छ होला अब, धेरै बाँचिन्न होला। यस्तो घाम छ, देख्नुहुन्छ, टन्टलापुर घाम। यस्तो घाममा को हिँड्छ? हामी हिँड्छौँ। त्यस्तो बिना काममा त हिँडे होइन अब। अरे बिरामी भएर हस्पिटल आयौँ हामी। यस्तो घाम छ, मलाई यस्तो झ्याउ लाग्यो अहिले त। अनि हाम्रो यहाँ चकचक गर्नुपर्ने सर हुनुहुन्छ। हामी चाहिँ बा बिरामी भएको थियो, दिदी पनि बिरामी हुनुभएको थियो, औषधि ल्याउनु भयो। मैले प्रेसर चेक गरेँ, दिदीले पनि चेक गर्नुभयो। अनि साथीहरू, म कति किलो रहेछु भनेपछि 52 किलो रहेछु। आज धेरै घटेछ, अस्ति नै आउनुपर्ने रहेछ कि, अलिक धेरै टाढा भयो।
के त्यहाँ कहाँ जाने अनि?
अस्ति नै आयो त, अस्ति त धेरै त भन्दैन म, कति 57 58 58 जति थिएँ क्या म त दिदी पहिला त आउने बेला के।
म रिस नउठाए मलाई। खै 60 पुग्ने देऊ के त।
60 त 60को बिचमा त म थिएँ के, 55देखि माथि भई 60 त थिएँ क्या जस्तो लाग्यो। आजकल त धेरै घटे महसुस भइरह मलाई, 52 भनेपछि त धेरै घटेको छु र म त।
हेर
यस्तो घाम छ साथी।
हेर यताबाट जाम भन्छ।
कताबाट बाटो देखेको छ र अहिले?
बाटो पछाडि जाम खै।
कसलाई आए तार अब सिधै घर जान्छन्, अब सुत्छन् घर गएर। यस्तो धौबा छ, आन्टीलाई मम्मीलाई थाहा छैन। पैसा ल्याउनु भएको र को खेल्छ? मेरो भाइ खेल्छ, हेर त, गुगुतिका खेल्ने रे गुगुतिका। कस्तो हो त, यस्तो मोज छ यसलाई। ओइ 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 भाइ पुल्ने गयो। मजा आइरहेछ, मजा आइरहेछ सने। कहिले आन्टी गयो, कहिले मम्मी गयो, कहिले आमा गयो, कहिले आन्टीलाई मा ओइ। म चाहिँ भर्खर उठेर साथीहरू, भर्खर उठेँ। अनि उठेर म चाहिँ अब नास्ता बनाउनतिर लाग्छु। अनि भोक लाग्यो, नास्ता खानुपर्ने हुन्छ। यस्तो गर्मी छ यार, म त फ्रिजमा बस्ने जस्तो भयो। फ्रिजमा बसी आनन्द आउला कि। भात भुट्छु साथीहरू, भात अन्डा अनि खानुपर्ने हुन्छ। भोक लागेर गरस्तै पर्न लागिसक्यो। के गर्नु, यस्तै छ जिन्दगी। यता गरी उता हुन्न, उता गरी यता हुन्न। खुर्सानी सकिन लागेछ आज, थोरै रहेछ, यति नै। अब यति भयो भने पुग्नु पर्यो।
हाम्रो घर फेरि धेरै पिरो खानुहुन्न के, आमालाई फेरि अलिकति भयो भने पुगिहाल्छ। त्यही भएर साथीहरू, म चाहिँ भात भुट्नतिर लाग्छु है त। हेर्नु सक्नुहुन्छ, मेरो चाहिँ भुटिया भात रेडी भइसक्यो। यता अन्डा, अब अन्डा हाल्छु यसमा अनि रेडी हुन्छ अनि खानुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ यस्तो फोहोर भएको छ मैले बनाउनु बेला। त्यही हो अहिलेलाई चाहिँ साथीहरू। साथीहरू, मैले चाहिँ रेडी पारिसकेँ, हेर्न सक्नुहुन्छ चारवटामा। एउटा यो बाबुलाई अन्डा नहाले, थोरै थोरै मिक्स भयो, तर मैले बिर्सेर हो। अनि यिन तिनवटा चाहिँ हामी तिनजनालाई हो। अनि अब चाहिँ हामी खाना भन्दा नास्ता खान जान्छौँ, पानी सानी लगेर जान्छु म चाहिँ। दिदी चाहिँ बिरामी हुनुहुन्छ, मैले भनिरहेको छु हजुरहरूलाई पनि। माथि सुत्नु भएको, बाबुले उतै राख बाबु मम्मीलाई, अनि मम्मी पनि उतै माथि हुनुहुन्छ। पानी लगेर नास्ता लगेर म चाहिँ जान लागेको साथीहरू। यो चाहिँ अहिले यस्तो फोहोर भएको छ, यो चाहिँ अहिले आएर सफा गर्छु म चाहिँ। मैले चाहिँ नास्ता बनाएर पनि ल्याइसकेँ, अब खानुपर्ने हुन्छ। दिदीले खान लाग्नु भएको छ। कस्तो छ दिदी?
कस्तो छ कस्तो छ, बेहाल भएको छ।
हो र। अब चाहिँ खानुपर्ने हुन्छ, म चाहिँ खान्छु साथीहरू। खाँदा कस्तो छ त भात?
ठिक छ। रुगा
लागेर केही थाहा पाउनु भएन दिदीले चाहिँ। हामी चाहिँ अहिले यत्तिकै बसिरहेको छौँ। मैले चाहिँ भात पनि बसाइसकेँ, आलु उसिनेको छु, सिन्की र आलु बनाउनु भनेर। तरकारी केही छैन आज, अनि त्यही भएर सिन्की र आलु खाने भनेर बसाएको छु। कुकुरलाई यो औषध लगाइदिउँ र लगाइदिउँ भनेको थियौँ, भागेर त्यहाँ बस्या, पकाउनु जाने बित्तिकै भाग्छ के। के भन्छन्, के भयो भनेपछि त्यसको आँखा कस्तो त्यो पाकेको छ कि, कसैले काठले घोच्दिया हो कि के भयो खै, कस्तो पाक्या, त्यही भएर यो औषधि हालेपछि ठिक हुन्छ कि भनेर गराइदियौँ। अस्ति हालिदिएर अलि आँखा हेरेको थियो, फेरि त्यस्तै भइगयो साथीहरू। अनि अघि पानी पर्ने जस्तो गरेको थियो, हाउरी लाएर कस्तो गरेको थियो। अहिले त शून्य छ, केही छैन, न हावा लाख न के गरे। अनि गाह्रो छ, पानी पर्दैन, के गर्नु साथीहरू। त्यो पुत्ता हो कि। अब एकछिनमा चाहिँ आलु पाकिसकेपछि मैले सिन्की र आलु बनाएर खानासाना खानुपर्ने हुन्छ साथीहरू। अनि आजको भ्लग के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.